फुटबलका साहुखल दाजुभाइ अर्थात् बालगोपाल र उनका भाइ सन्तोष साहुखल 16 वर्ष अघि यी दुईलाई मध्यपुर थिमी क्लबको मेरुदण्ड नै मानिन्थ्यो। अहिले पनि यी च्यासल युथ क्लबमा छन्। फरक त्यति हो, बालगोपाल प्रशिक्षक हुन् भने सन्तोष अग्रपंक्तिका खेलाडी।
भर्खर फुटबलमा उदाउँदै गरेको मध्यपुर थिमी क्लबले 16 वर्ष अघि विराटनगरमा भएको क्षेत्रीय प्रतियोगितामा ए डिभिजन क्लब जावलाखेललाई 3-2 गोलले हराउँदा दाजु बालगोपालको पासमा भाइ सन्तोषले गोल्डेन गोल गरेका थिए। त्यहीबाट साहुखल दाजुभाइले फुटबलमा आफ्नो दमदार उपस्थिति देखाउन थाले र एकाएक सर्वाधिक फ्यान भएको क्लब थ्री स्टारको नजरमा परे। दुई भाइ मध्ये पनि सन्तोष पहिलो रोजाइमा पर्थे भने बालगोपाल पनि त्यसैका लागि सङ्घर्ष गर्थे। अहिले फेरि यिनै साहुखल दाजुभाइ च्यासल युथ क्लबमा पुगेका छन्, तर फरक भूमिकामा। एएफसीको बी लाइसेन्स तथा एफए लेभल 2 को वैदेशिक कोर्स गरेका 36 वर्षीय बालगोपाल प्रशिक्षक हुन् भने क्लबको अग्रपंक्ति सम्हालिरहेका सन्तोष ए डिभिजन लिगमा 99 गोल गरिसकेका छन्। अब उनको पहिलो लक्ष्य गोल सङ्ख्या 100 पुर्याउनु हो।
सो आफ्नै टिममा हुँदा अझ उसको जुन एबिलिटी रहेछ, उसको एबिलिटीलाई अझ देखाउनलाई मैले त्यही अनुसार टिम सेटअप पनि गरेको छु। उसको गेम पनि राम्रो देखिरहेछ। सो होपफुली यो लिगमा उसले अझ राम्रो पर्फर्मेन्स गर्छ।
जस दुईजनामा अब सबै कुराहरू सेयर गर्न पाइन्छ। जस उसले थाहा भएको कुरा उसले मलाई भन्छ, मैले अब कुनै थाहा भएको कुराहरू चाहिँ उसलाई सेयर गर्छौँ।
भाइ भए पनि सन्तोष बालगोपालका साथी जस्तै छन्। हाल जापानमा बस्ने सन्तोष त्यही फुटबल खेल्छन् र अरूलाई पनि सिकाउँछन्। यसपालि पुरै अवधि लिग खेलेर मात्रै फर्किने उनको योजना छ।
हामी सानैदेखि सँगै खेलेको, सँगै हुर्केको हामी। अब यो म अहिले कोच भए पनि हामी एकदम हाम्रो एज ग्याप पनि छैन खासै दाजुभाइमा। हामी मलाई दाइ भने जस्तो पनि हुँदैन, हामी साथी जस्तै हो। तर हामी एकदम कम बोल्ने होला, त्यति हामी आफै इसाराले बुझ्ने, तर त्यति एकअर्कालाई धेरै भन्ने भन्दा पनि एकअर्कालाई बुझ्ने खाले छौँ।
जस उसको पनि फर्स्ट करियर होइन, झन् लिग च्याम्पियन हो भने त झन् अब धेरै धेरै खुसी हुन्छ नि सबैजना।
दुई भाइ सम्मिलित च्यासल युथ क्लबले जारी लिगमा दुई खेल खेल्दा पहिलोमा सङ्कटलाई 2-0 गोलले हरायो भने दोस्रोमा स्टार खेलाडीले भरिएको क्लब मछिन्द्रलाई 1-1 गोलको बराबरीमा रोक्न सफल भयो। च्यासलका लागि 3वटै गोल सन्तोषले गरे। अब च्यासललाई अब्बल स्थानमा राख्दै लिगको अन्त्य गर्ने साहुखल दाजुभाइको लक्ष्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ किशन भण्डारी, काठमाडौँ।